2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ के।
वर्षासँग त लगभग 4 वर्षपछि हामी स्क्रिन सेयर गर्दैछौँ आफ्टर 904 मुभी। नम्बरीको दुईवटा साथीको कहानी हो, स्टोरी हो, यसमा वर्षा छ अनि एउटा राम्रो सुन्दर गाउँको एउटा कहानी हो, स्टोरी हो।
जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसर्सहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ।
धन्यवाद। सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा नमस्कार। आज हामी दुई नम्बरीको पहिलो दिनमा यहाँ उपस्थित भएका छौँ र सबैप्रति आभारी छौँ। दुई नम्बरी अब यो टिममा को दिपेन्द्र र म पहिलो दुई नम्बरी, ऊ एक अथवा म दुई भए पनि हामी पहिलो दुई नम्बरी होला। सिनेमाको खोजी गर्दाखेरि अथवा सिनेमामाथि हाम्रो इन्ट्रेस्ट जाग्दाखेरि भेटिएको आजभन्दा 16, 17, 18 कति वर्ष अगाडि त्यो एक दोस्तीको नम्बरी हो, हामी एक नम्बरी दुई नम्बरी। त्यस पछाडि यहाँ कलाकारको सिरियली हेर्दाखेरि बुद्धि तामाङसँग जोडिए, त्यस पछाडि अर्को मेरो नम्बरी सँगै काम गरेको हिसाबले वर्षासँग जोडिएको छु, अर्को नम्बरी होइन। र पलसँग विशेष गरेर यो साँच्चीकै दुई नम्बरी सिनेमामा जोडिएको छु। एकदमै खुसी लागेको छ दिपेन्द्र, यसको लागि धेरै धेरै धन्यवाद। अब सिनेमा के हो भनेर त दिपेन्द्रले जो भनिसक्नुभयो, अब मैले अब त्यति भनिराख्नु पर्छ जस्तो लाग्दैन। हामी दिपेन्द्रले नै भनिसक्नुभयो कि अगाडि पनि हामीले काम गरिसकेका छौँ। मैले भने वर्षा, म र दिपेन्द्रसँगै काम, बुद्धिजीसँग धेरैचोटि काम गरिसकेँ। पलसँग मेरो पहिलो अनुभव हुनेछ यो दुई नम्बरीको सेटमा। म एकदमै खुसी छु कि अहिलेको एनर्जेटिक एक्टर होइन, त्यसमाथि पनि एकदमै क्रिएटिभ मान्छे जोसँग चाहिँ भनौँ न धेरैजना एक्टरहरूको एक किसिमको लोभ लालच हुन्छ होला उसँग स्क्रिन सेयर गर्नु पाउनु भन्ने अहिलेको यङ आर्टिस्टहरूलाई। म पनि यङ नै हुँ। म पनि लालैत थिएँ, ठ्याक्कै एउटा संयोग मिलेको छ। अब हामी आजको दिनदेखि सुरुवात गरिसकेका छौँ। अब घोषणा पनि भइसकेको रहेछ, यो चाहिँ मलाई थाहा थिएन। जनै पूर्णिमामा हाम्रो काम देख्नु पाउनुहुनेछ भन्ने कुरा आयो। हामी सक्दो कोसिस गर्नेछौँ आफ्नो तर्फबाट हामीले हाम्रो क्यारेक्टरहरूलाई न्याय गर्ने र सायद दिपेन्द्र लामाले जसरी काम गरिरहनु भएको छ, उहाँको काम, उहाँको जुन शैली छ त्यससँग सम्बन्धित रहेर अथवा त्यही अनुशासनभित्र रहेर हामीले काम गर्छौँ भन्ने मैले सोचेको छु। त्यही सोचका साथ यो काममा अगाडि बढेको छु। यति भन्छु। हस्, धन्यवाद।
नमस्ते सबैलाई, धेरै पछि भेट भयो तपाईँहरूसँग फेरि। फर्स्ट अफ अल त अब thank you so much Dipendra Lama दाईलाई, हाम्रो किरण नेपालीजीलाई, यो टिममा मलाई इन गर्नुभयो र धेरै सिक्न पाउँछु म, एकदम खुसी लागिरहेको छ यसको लागि चाहिँ। त्यस सँगसँगै अब दयाङलाई दाईसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लक्की ठान्छु आफूलाई, किनभने दाईसँग म धेरै कुरा सिक्नेछु यसपालि, धेरै कुरा सिक्नु छ मलाई पनि र धेरै कुरा सिक्छु म दाईसँग यसपालि। त्यसपछि यो वर्षासँग त लगभग 4 वर्षपछि हामी स्क्रिन सेयर गर्दैछौँ आफ्टर 904 मुभी। खुसी लाग्यो एकदमै। बिचमा हामी हाम्रो म्युजिक भिडियोको सुटिङहरूमा पनि कुरा हुन्थ्यो कि हाम्रो साथीहरूले सोध्नुहुन्थ्यो के छ, कहिले आउँछ तपाईँको फिल्म, भन्थ्यो, सुन्नु पऱ्यो नि त, डिरेक्टरले सुन्नु पऱ्यो नि त, कहिले ल्याउनु छ हामीलाई समय स्क्रिन सेयर कहिले गराउनु छ। र दिपेन्द्र लामा दाइले सुन्नुभयो, त्यसको लागि thank you. खुसी लाग्छ मलाई वर्षासँग काम गर्न पाउँदा। त्यसपछि बुद्धि दाईसँग वीरविक्रम टूमा काम गरेको थिएँ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ, धेरै कुरा सिकाउनु भयो उहाँले, धेरै कुरा सिकाएको थिएँ मैले पनि। त्यही अब राम्रो टिम पाएको छु मैले, राम्रो टिमसँग काम गर्ने सहकार्य गर्न पाइरहेको छु। दया दाईसँग धेरै कुरा सिक्नेछु, त्यही हो। Thank you so much. र दिपेन्द्र दाईले उहाँको एउटा गाइडेन्ससिपमा चाहिँ हुन्छ नि हामीलाई काम गर्नेछौँ र उहाँले पनि धेरै कुरा सिकाउनु हुनेछ हामीलाई। Thank you त्यसको लागि। हस्, thank you.
Thank you. Hello, नमस्ते, सुनिन्छ? यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई thank you so much. यति धेरै आइदिनु भएको छ, यति धेरैजना आइदिनु भएको छ हाम्रो प्रेस मिटमा, एकदमै खुसी लागेको छ तपाईँहरूलाई धेरै पछि भेटेर। र यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब माई सुटुक्क दाइले चाहिँ अहिले धेरै नसुनाउनु भन्नुभएको छ होइन, त्यही भएर धेरै चाहिँ खुलाउनु मिल्दैन, जति मिल्थ्यो उहाँले अलरेडी भनिसक्नु भएको छ। र रह्यो अब हामी सबैजना काम गर्ने टोलीहरू चाहिँ मैले सबैजनासँग काम गर्ने मौका पाइसकेको छु। दया दाईसँग, पल शाहसँग, हाम्रो बुद्ध दाईसँग, इभन अब दिपेन्द्र दाईसँग पनि काम गर्ने मौका पाइसकेको छु। र I hope अब यो फिल्ममा चाहिँ अझ धेरै सिक्ने मौका पाउँछु होला मैले सबै कलाकारहरूबाट, डिरेक्टरबाट, इभन प्रड्युसरबाट पनि। र एकदमै एउटा हर्षित छु भनौँ न, एउटा राम्रो स्टोरीमा एउटा क्यारेक्टरमा फिट हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई चाहिँ। र जनै पूर्णिमाको दिन चाहिँ अब हामी सबैजना हलमा भेट हुनुपर्छ जस्तो लाग्छ है त। See you.
हुन्छ नि, त्यसलाई कन्टिन्युटी गर्ने बेला आएको छ कि हामीले अब अलि त्यो स्टेरियोटाइपलाई ब्रेक गरेर अलि हामीले त्यो आइस ब्रेक गरेर चाहिँ अब अलि फेमिनिस्ट क्यारेक्टरहरूलाई पनि पर्दामा कन्टिन्युटी गर्नुपर्ने देख्नु भएको छ। यसको लागि प्रोड्युसरको दबावमा काम गर्नुपर्छ या तपाईँको प्राथमिकता हुन्छ त्यस्तोमा आगामी अगाडि बढ्नुको लागि? दुई नम्बरमा तपाईँको क्यारेक्टर के छ? मैले भने जस्तै हो कि अथवा अलि भिन्न ढङ्गले कोही टेकन भएको छ?
एकदमै डिप क्वेसन हो यो खासमा चाहिँ। जेनरली अब खास यो क्वेसन चाहिँ हामीले प्रड्युसरलाई सोध्नुपर्ने क्वेसन हो होइन। जेनरली अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसर्सहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ, किनभने I think दर्शकहरूलाई नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला सायद, त्यही भएर त्यस्तो फिल्महरू प्रायः चलिरहेको हुँदैन होइन। र अब अभियसली प्रड्युसरले पैसा हालिसकेपछि त रिटर्न त आओस् भन्ने सबैको दिमागमा त हुन्छ। अब जुन फिल्म चल्दै चल्दैन त्यो फिल्मलाई प्रड्युसर्सहरूले पनि पैसा हाल्न खोज्नुहुन्न। र अनि रह्यो कुरा हामी फिमेल एक्टर्सहरूको कुरा चाहिँ, अब मानिलिउँ मलाई त्यस्तो खालको फिल्म गर्नु छ, मैले 2 वर्षसम्म पनि कुरेँ होइन, त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ कि लेडिज एक्टर्सहरूलाई स्पेसली होइन। अनि रह्यो यो फिल्ममा चाहिँ अब एकदमै फेमिनिजम खालको क्यारेक्टर त नहोला होइन, तर होपफुली दर्शकहरूलाई चाहिँ चित्त बुझ्छ होला मेरो क्यारेक्टर यो फिल्ममा चाहिँ।
पात्रको बारेमा चाहिँ नखुलाउने कुरा भएको छ। लभर बोय भन्दा पनि नम्बरीको कहानी हो, दुईवटा नम्बरीको एकदमै बयान चाहिँ दाइले गरिसक्नुभयो। अब साथी पनि हो नम्बरी भनेको, त्यसपछि नम्बरी भनेको एउटा एकदमै ठुलो चिज हुन्छ, नम्बरी सुनहरू जस्तो हुन्छ नि, त्यो चिजको कुराहरू हुन्छ। सो त्यही अब नम्बरीको दुईवटा साथीको कहानी हो, स्टोरी हो, त्यसमा वर्षा छ अनि एउटा राम्रो सुन्दर गाउँको एउटा कहानी हो, स्टोरी हो, त्यही नै हो। Thank you. हजुर,
वीरविक्रम किन सम्झ्यो? त्यो स्टोरी दाइले भनेको अनुसार त वीरविक्रम दुई दिमागमा आउँदो रहेछ।
होइन साथीको त अब धेरै फिल्म छ नि साथीहरूको, त्यो मात्रै होइन, त्यो राम्रो हो नि, सम्झ्यो भने झन् राम्रो।
यही प्रश्न मैले सोधेँ, यो वीरविक्रम किन होइन?
Thank you. किन होइन? किनभने यो 2 नम्बर हो, त्यही भएर।
डाइरेक्टर फरक।
को प्रड्युसर रामबाबु गुरुङ, त्यसपछि के अरे गोपीको प्रड्युसर मणिगणा केसी, त्यसपछि 6 माइल छ पक्कैको प्रड्युसर रोहित अधिकारी, दिपक राजगिरी, दिपाश्री निरौला, उहाँहरूलाई सम्झन चाहन्छु। उहाँहरूलाई चाहिँ मेरो हार्दिक आभार छ। अहिलेसम्म म उहाँको कारणले गर्दाखेरि म अगाडि बढेको छु। र अब अहिले किरण नेपाली, उहाँ जोडिनु भएको छ मसँग। त्यसै गरी रोहित।